एसिडिक स्ट्रेन्थ पनि यही भित्र आउनेछ, टेन्सन नल्याउ न। यो मेजोमेरिक इफेक्ट भनेको के हो थाहा छ? मेजोमेरिक इफेक्ट भनेको याद गर, यदि पाई इलेक्ट्रोनहरू, याद गर, पाई इलेक्ट्रोनहरू मल्टिपल बन्डबाट एटमतिर ट्रान्सफर हुन्छ भने त्यसलाई नै हामीले के भन्ने हो? मेजोमेरिक इफेक्ट भन्ने हो। याद गर त, मेजोमेरिक इफेक्ट भनेको के रहेछ भने सपोज मानौ मैले यहाँ के लेखेँ, सी डबल बन्ड ओ लेखेँ। अब यसमा रहे त मल्टिपल बन्डबाट यदि पाई इलेक्ट्रोनहरू एटमतर्फ के हुन्छ भने त ट्रान्सफर हुन्छ भने त्यसलाई नै हामीले के भन्ने हो? मेजोमेरिक इफेक्ट भन्ने हो। मेजोमेरिक इफेक्ट भन्नु र रिजोनेन्स इफेक्ट भन्नु के हो भने त एउटै कुरा हो। रिजोनेन्स इफेक्ट भन्नु के रहेछ भने त एउटै कुरा रहेछ। त्यसो भए त रिजोनेन्सको लागि त के हुनुपर्छ भने त कन्जुगेट सिस्टम हुनुपर्छ नि त। कन्जुगेट सिस्टम भनेको अल्टरनेट पोजिसन हो। याद गर, कन्जुगेट पोजिसन भनेको हामीलाई दिएको गिभन कम्पाउन्डमा double bond single bond double bond हुन पनि सक्छ, डबल बन्ड सिङ्गल बन्ड र याद गर नेगेटिभ चार्ज हुन पनि सक्छ। याद गर, अर्को के पनि हुन सक्छ भने त डबल बन्ड सिङ्गल बन्ड र नेगेटिभ चार्ज हुन सक्छ, डबल बन्ड सिङ्गल बन्ड र पोजिटिभ चार्ज हुन सक्छ, डबल बन्ड सिङ्गल बन्ड के हुन सक्छ भने त लोन पेयर अफ इलेक्ट्रोन हुन सक्छ। हो, यसलाई नै हामीले के भन्ने रहेछ त कन्जुगेट सिस्टम भन्ने रहेछ। हामीले के कुरा याद गर्न पर्यो भने मेजोमेरिक इफेक्ट भनेको यदि पाई इलेक्ट्रोनहरू अथवा लोन पेयर अफ इलेक्ट्रोनहरू एटमतिर ट्रान्सफर हुन्छ भने त्यसलाई नै हामीले के भन्ने हो? मेजोमेरिक इफेक्ट भन्ने हो। मेजोमेरिक इफेक्ट पनि के हो थाहा छ? पर्मानेन्ट इफेक्ट हो। मेजोमेरिक इफेक्ट पनि के हो भने त पर्मानेन्ट इफेक्ट हो। यसमा पनि हामी कोही कन्फ्युजन नहुने। मैले यसरी लेखेर है त बुझ्नलाई सजिलो होस् भनेर लेखेँ। यो मेजोमेरिक इफेक्ट भनेको के रहेछ? पर्मानेन्ट इफेक्ट रहेछ। पर्मानेन्ट के हो भन त इफेक्ट हो। Permanent effect in which the यसमा के हुन्छ न त इन which यसमा के हुन्छ? Pi electrons are transferred to यो पाई इलेक्ट्रोन कहाँबाट ट्रान्सफर हुने हो त? ट्रान्सफर फ्रम कहाँबाट ट्रान्सफर हुने हो? ट्रान्सफर फ्रम कहाँबाट हुन्छ ट्रान्सफर? मल्टिपल बन्डबाट है, मल्टिपल बन्डबाट। Multiple bond to an atom or याद गर lone pair of electron, lone pair of electron of याद गर p electron, okay, from an atom to adjacent single covalent bond, adjacent single covalent bond. हामीले मेजोमेरिक इफेक्ट भने चाहिँ के सम्झिनु पर्यो? मेजोमेरिक इफेक्ट भनेको पर्मानेन्ट इफेक्ट हो, पर्मानेन्ट इफेक्ट हो। अनि याद गर यसमा चाहिँ पाई इलेक्ट्रोनहरू मल्टिपल बन्डबाट, याद गर मल्टिपल बन्डबाट के हुन्छ भने त एटमतिर ट्रान्सफर हुन्छ भनेको, बुझेन त? ओके, त्यो हामीले के गर्नु पर्यो? सबभन्दा सुरुमा हामीले यो कुरा याद गर्नु पर्यो। अब मैले तिमीलाई बुझाउन खोज्दैछु। अब यसमा है त मैले यहाँ एउटा कम्पाउन्ड लेखेँ, डबल बन्ड छ भने एउटा के हो? पाई बन्ड हो, अर्को सिग्मा बन्ड हो। मलाई बताइदेऊ त यसमा इलेक्ट्रोनहरू कसरी ट्रान्सफर हुन्छ होला मलाई बताउन सक्छौ? यसमा इलेक्ट्रोनहरू कसरी ट्रान्सफर हुन सक्छ होला मलाई बताउन सक्छ प्लिज? यसमा इलेक्ट्रोनहरू कसरी ट्रान्सफर हुन सक्छ होला? Carbon to oxygen, very good. यसमा इलेक्ट्रोन कहाँ हुन्छ न त? कार्बन टु के हुन्छ न त? अक्सिजनमा ट्रान्सफर हुन्छ। भनेपछि जसले इलेक्ट्रोन दिन्छ त्यसमा कुन चार्ज आउँछ? प्लस चार्ज आउँछ। जसले इलेक्ट्रोन पाउँछ त्यसमा कुन चार्ज आउँछ? माइनस चार्ज आउँछ। यो कुरा सबभन्दा सुरुमा तिमीले बुझ्न पर्यो। अब हेर है, मैले एउटा कम्पाउन्ड लेखेँ क्या, मैले एउटा कम्पाउन्ड के लेखेँ भने CH3, याद गर CH3 CH double bond, मैले के लेखेँ र त्यहाँ CH, मैले के लेखेँ CH double bond, मैले के लेखेँ O लेखेँ। अब हेर त यसमा इलेक्ट्रोन कसरी ट्रान्सफर हुन्छ होला? यहाँ तिमीले अल्टरनेट सिस्टम देखेको छौ कि छैन भन त? यसमा तिमीले अल्टरनेट सिस्टम देखेको छौ या छैनौ? अल्टरनेट सिस्टम छ। सपोज मानौ यो इलेक्ट्रोन यहाँ यसरी आयो भने, यो इलेक्ट्रोन के भयो यहाँ यसरी आयो भने अब के हुन्छ भन त? मैले के लेख्न सक्छु यहाँ CH3, मैले के लेखेँ CH double bond, मैले के लेखेँ CH, हेर हो कि होइन CH, याद गर मैले के लेखेँ भन त CH, हेर त CH, यहाँ मैले प्लस लेखेँ, अब मैले के लेखेँ O minus लेख्छु, हो कि होइन? मैले के लेख्छु यहाँ O minus लेख्छु, बुझ्यौ? O minus लेख्छु। अब तिमीले के कुरा याद गर्न पर्यो भने यसमा हेर त, तिमीले के कुरा याद गर्न पर्यो भने यसमा के कुरा याद गर्न पर्यो भने यो डबल बन्ड र यो डबल बन्ड जुन छ, यो डबल बन्ड र यो पोजिटिभ चार्ज के छ? अल्टरनेट पोजिसनमा छ। यदि डबल बन्ड र पोजिटिभ चार्ज अल्टरनेट पोजिसनमा छ भने पनि, डबल बन्ड र पोजिटिभ चार्ज अल्टरनेट पोजिसनमा छ भने त्यो पनि केसमा जान्छ? रिजोनेन्समा जान्छ। यसलाई तिमीले यो बन्डलाई यसरी यहाँ सिफ्ट गर्यौ भने, यसरी तिमीले के गर्यौ? सिफ्ट गर्यौ भने, हेर त यसरी सिफ्ट गर्यौ भने अब हेर त यहाँ के हुन्छ भन त हाम्रो यहाँबाट के आउँदो रहेछ प्लिज? CH3 CH3 C, मैले के लेखेँ भने त यहाँ जसले इलेक्ट्रोन दिएको छ त्यसमा प्लस चार्ज, मैले के लेखेँ CH लेखेँ, डबल बन्ड लेखेँ, मैले CH लेखेँ, मैले के लेखेँ त O minus लेखेँ, बुझ्यो होला? यो रिजोनेन्स हो कि। अब यसमा नि मेजोमेरिक इफेक्ट, मेजोमेरिक इफेक्टको बारेमा डिस्कसन गर्दाखेरि मैले यसरी गर्न सक्छु। हेर है त, मेजोमेरिक इफेक्टको बारेमा कुरा गर्दाखेरि यो पनि दुई किसिमको हुन्छ क्या। एउटा मैले हेर त, एउटा हेर त ऊ लेख्दैछु यहाँ कम्पाउन्ड लेखेँ, बेन्जिनको स्ट्रक्चर बनाएँ, याद गर मैले के गर्दैछु यहाँ बेन्जिनको स्ट्रक्चर बनाएँ, बेन्जिनको स्ट्रक्चर बनाएँ। सपोज मानौ यहाँ के छ न त एक्स छ, ह्यालोजन छ, के छ न त ह्यालोजन छ, बुझ्यौ? यहाँ के छ भनेर बुझ न त, एक्स छ, ह्यालोजन छ। ह्यालोजनमा के हुन्छ न त लोन पेयर अफ इलेक्ट्रोन हुन्छ, लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। यो कम्पाउन्डमा तिमीले हेर त लोन पेयर अफ इलेक्ट्रोन र डबल बन्ड अल्टरनेट पोजिसनमा देखाएको छ कि देखाएको छैन? लोन पेयर अफ इलेक्ट्रोन र डबल बन्ड अल्टरनेट पोजिसनमा देखाएको छ भने यस भन प्लिज, देखाएको छ। त्यसो यदि यो बन्ड के भयो, यो लोन पेयर अफ इलेक्ट्रोन यसरी के भयो रिजोनेन्समा यसरी गयो भने, यसरी गयो भने याद गर होला, याद गर यो बन्ड यहाँ यसरी सिफ्ट हुन पाउने कि नपाउने? पाउने। यो बन्ड यसरी सिफ्ट हुन्छ। यो बन्ड यहाँ यसरी सिफ्ट भयो भने याद गर यो बन्ड पनि के हुन्छ होला यहाँ यसरी सिफ्ट हुन्छ, राइट? यो बन्ड यहाँ यसरी सिफ्ट भयो भने, यो बन्ड यहाँ यसरी सिफ्ट भयो भने यो बन्ड के हुन्छ न यहाँ यसरी सिफ्ट हुन्छ। देख्यौ? यो बेन्जिन रिङतिर इलेक्ट्रोन गएको देख्यौ हो कि होइन? बेन्जिन रिङतिर इलेक्ट्रोन गएको छ नि, बेन्जिन रिङतिर इलेक्ट्रोन गएको छ भने, बेन्जिन रिङतिर इलेक्ट्रोन गएको छ भने त्यसलाई भनिन्छ प्लस एम। के भनिन्छ रे? Plus M. It means यसमा के हुँदो रहेछ न त, यसमा कस्तो इफेक्ट देखियो? प्लस एम इफेक्ट देखियो। के देखियो रे? प्लस एम इफेक्ट देखियो। प्लस एम के देखियो? इफेक्ट देखियो। प्लस एम भन्नु र याद गर त प्लस are भन्नु एउटै कुरा, प्लस एम भन्नु र प्लस are भन्नु के हो? एउटै कुरा हो। अब हेर है त, बेन्जिन रिङतिर इलेक्ट्रोन गएको छ, बेन्जिन रिङतिर इलेक्ट्रोन गएको छ भने प्लस एम अर्थात् प्लस are भन्ने हो। यसले के गर्छ? बेन्जिन रिङमा इलेक्ट्रोन डेन्सिटी बढाइदिन्छ कि घटाउँछ भन त? बेन्जिन रिङमा इलेक्ट्रोन डेन्सिटी बढाउँछ कि घटाउँछ भन?
बेन्जिन रिङमा इलेक्ट्रोन डेन्सिटी बढाउँछ। बेन्जिन रिङमा इलेक्ट्रोन डेन्सिटी बढाउँछ भन्नुको मिनिङ हो, तिमीले एकचोटि याद गरे त, बेन्जिन रिङमा इलेक्ट्रोन डेन्सिटी बढाउँछ भन्नुको मिनिङ के हो भने याद गर त। यहाँ बेन्जिन रिङमा इलेक्ट्रोन डेन्सिटी बढाउँछ भन्नुको मिनिङ हो, हेर त, यो अर्थो पोजिसनमा कुन चार्ज आउँछ? यहाँ माइनस चार्ज आउँछ। यहाँ प्यारा पोजिसनमा पनि कुन चार्ज आउँछ? माइनस चार्ज आउँछ। हेर त, यो अर्थो पोजिसनमा पनि यहाँ कुन चार्ज आउँछ? माइनस चार्ज आउँछ, माइनस चार्ज आउँछ। त्यसो भए हामीले के कुरा याद गर्नु पर्यो नि, यो इफेक्ट जुन छ नि, हेर त, यो इफेक्टले के गरिदिन्छ थाहा छ? यो इफेक्टले के गरिदिन्छ? बेन्जिनको रियाक्टिभिटी अर्डरलाई के गरिदिन्छ? बढाइदिन्छ। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा हेर त, यसले के गर्छ? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनको रेटलाई बढाइदिन्छ। मैले के लेख्न सक्छु भने this effect increases the, अर्थात् मैले के लेखेँ हेर्नुहोस् त, यो इफेक्ट है, they increases, याद गर, they increases the के रहेछ भन त, reactivity of benzene ring, reactivity of benzene ring, reactivity of मैले के लेखेन त, benzene ring for electrophilic substitution reaction, for electrophilic substitution reaction. यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब प्लस एम इफेक्टको कारणले गर्दाखेरि बेन्जिन रिङ के हुँदो रहेछ भन त, बेन्जिन रिङ भनेको अर्थो प्यारा डिरेक्टिङ हुँदो रहेछ। किन? अर्थो र प्यारामा के आएको छ र त, अर्थो र प्यारा पोजिसनमा चार्ज आएको छ भने यो भनेको हाम्रो के रहेछ? अर्थो प्यारा डिरेक्टिङ ग्रुप रहेछ, अर्थो प्यारा डिरेक्टर रहेछ। यो भनेको अर्थो प्यारा के रहेछ? डिरेक्टर रहेछ। यसमा पनि हामी कोही कन्फ्युजन हुँदै नहुने, कोही कन्फ्युजन हुँदै नहुने त। यसले बेन्जिन रिङमा इलेक्ट्रोन डेन्सिटी बढाउँदो रहेछ। प्लस एम इफेक्टले अर्थात् प्लस are इफेक्टले बेन्जिन रिङमा, याद गर, बेन्जिन रिङमा इलेक्ट्रोन डेन्सिटी, बेन्जिन रिङमा इलेक्ट्रोन डेन्सिटी के गरिदिँदो रहेछ? इन्क्रिज गरिदिँदो रहेछ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। Increases the electron density on benzene ring, यति कुरा याद गर्नु पर्यो। अब अर्को कुरा हेर है, अर्को कुरा हेर। मैले यहाँ बेन्जिन रिङ बनाएर मैले अर्को यहाँ के गरेँ? यहाँ बेन्जिन रिङ बनाएँ, बेन्जिन रिङ बनाइरहेको छु मैले हेर। अब मैले यहाँ अर्को के लेखेँ भने NO2 group लेखेँ। मैले के लेखेँ? NO2 group लेखेँ, NO2 group लेखेँ, NO2 group लेखेर NO2 group. अब यसमा हेर है, यसमा हेर। अब हेर त, यो हेर त, अक्सिजन त मोर इलेक्ट्रोनेगेटिभ, मोर इलेक्ट्रोनेगेटिभबाट यसरी इलेक्ट्रोन तान्यो भने याद गर, यो नाइट्रोजनमा यहाँ कुन चार्ज आउँछ? प्लस चार्ज आउँछ। यो प्लस चार्जलाई ब्यालेन्स गर्नको लागि यो इलेक्ट्रोन यहाँ जान्छ होला। यो इलेक्ट्रोन यहाँ गयो भने याद गर त, यो इलेक्ट्रोन यहाँ यसरी गयो भने हेर त, यहाँ पोजिटिभ चार्ज आउँछ, डाउट नै छैन, यहाँ पोजिटिभ चार्ज आउँछ। यो पोजिटिभ चार्जलाई ब्यालेन्स गर्नको लागि यो इलेक्ट्रोन यहाँ जान्छ। यहाँ गयो भने याद गर, यहाँ फेरि कुन चार्ज आउँछ? पोजिटिभ चार्ज आउँछ। यो पोजिटिभ चार्जलाई ब्यालेन्स गर्नको लागि यो इलेक्ट्रोन के हुन्छ? यहाँ जान्छ। ओके, अब मलाई बताइदियो, यो रियाक्सनमा हेर त, यो सिस्टममा, यो रियाक्सन सिस्टममा बेन्जिन रिङबाट इलेक्ट्रोन बाहिर गएको छ कि भित्र गएको छ? बेन्जिन रिङतिर इलेक्ट्रोन गएको छ कि बेन्जिन रिङबाट इलेक्ट्रोन बाहिर गएको छ? बेन्जिन रिङबाट इलेक्ट्रोन बाहिर गएको छ। बेन्जिन रिङबाट इलेक्ट्रोन बाहिर गएको छ भने त्यसलाई भन्यो माइनस एम इफेक्ट भन्यो। के भन्यो रे? माइनस एम इफेक्ट भन्यो, माइनस एम इफेक्ट भन्यो। यो माइनस एम इफेक्टले के गर्दछ र त? माइनस एम इफेक्टले के गर्दछ मलाई बताइदेऊ त। माइनस एम इफेक्टले के गर्छ? डिक्रिजेस the this, हेर त, यसले के गर्दछ? माइनस एम इफेक्टले के गर्दछ? Decreases the electron density on benzene ring, decreases the electron density, electron density, electron density on benzene ring, electron density on मैले के लेखेँ? बेन्जिन रिङ लेखेँ। Decreases the electron density on मैले बेन्जिन रिङ लेखेँ। यो कुरा याद गर्नु पर्यो। अब याद गर यसमा, अब हेर त, अर्थो मेटा र प्यारामा मलाई बताइयो त, अर्थो, यो अर्थो पोजिसन हो, यो मेटा पोजिसन हो, यो प्यारा पोजिसन हो। अर्थो र अर्थो, मेटा र प्यारा मध्ये इलेक्ट्रोन डेन्सिटी कहाँ धेरै छ भन त? कहाँ धेरै छ भन त? पोजिटिभ चार्ज भनेको गरिब हो भनेपछि यसमा यसो हेर्दाखेरि त इलेक्ट्रोन डेन्सिटी कहाँ धेरै देखिन्छ? मेटामा धेरै देखिन्छ, होइन र? केसमा धेरै देखिन्छ? मेटामा धेरै देखिन्छ। त्यही कारणले गर्दाखेरि यसलाई हामीले के भन्छौँ? मेटा डिरेक्टिङ ग्रुप पनि भन्छौँ। यो भनेको के रहेछ? मेटा डिरेक्टर रहेछ। के रहेछ न त? मेटा डिरेक्टर रहेछ। यो इफेक्ट जुन छ, यो इफेक्ट भनेको के हो थाहा छ? यसले के गर्छ? Decreases the reactivity of ring towards the electrophilic substitution reaction. मैले के लेख्न सक्छु यहाँ? यो इफेक्टले, this effect decreases the reactivity of benzene ring, reactivity of benzene ring, reactivity of benzene ring. मैले के लेखेँ भन त? Reactivity of benzene ring towards electrophilic substitution reaction. Towards के हो रे? Electrophilic substitution reaction. यसमा पनि हामी कोही कन्फ्युजन हुँदैनौँ। कसरी मेटा डिरेक्टिङ भयो भने छ, अर्थो र प्यारा पोजिसनमा के आएको छ? पोजिटिभ चार्ज आएको छ। पोजिटिभ चार्ज आएको छ भने अर्थो र प्यारा पोजिसनमा इलेक्ट्रोन डेन्सिटी एकदमै कम छ। अब हेर त, यसको कम्पेरिजनमा मेटामा के छ? इलेक्ट्रोन धेरै छ। जस्तै याद गर त, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन जुन छ नि, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा केसको युज गरिन्छ भन त? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा केसको युज गरिन्छ? इलेक्ट्रोफाइलको युज गरिन्छ, हो कि होइन? इलेक्ट्रोफाइलको युज गरिन्छ। इलेक्ट्रोफाइल भनेको के हो भन त? इलेक्ट्रोफाइल भनेको के हो मलाई बताइदेऊ त। इलेक्ट्रोफाइल भनेको पोजिटिभ चार्ज हो नि त। इलेक्ट्रोफाइल भनेको सजिलै बुझ्दाखेरि के रहेछ? इलेक्ट्रोफाइल भनेको पोजिटिभ चार्ज हो। के रहेछ न त? पोजिटिभ चार्ज हो। अब याद गर, अब तिमीले याद गर, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन केसले देखाउने रियाक्सन हो थाहा छ? Electrophilic substitution reaction is the characteristics reaction of aromatic hydrocarbon हो। It is the, मैले के लेख्न सक्छु? Characteristics, it is the characteristics reaction of मैले के लेख्न सक्छु? Aromatic hydrocarbon. Aromatic hydrocarbon भनेको के हो? बेन्जिन र बेन्जिनको डेरिभेटिभ हो। मैले के लेखेँ? Benzene and its, मैले के लेखेँ? बेन्जिन एन्ड it's मैले के लेखेँ? डेरिभेटिभ भनेर लेखेँ। बेन्जिन एन्ड it's मैले के लेखेँ? डेरिभेटिभ भनेर लेखेँ। अब याद गर है प्लिज, अब याद गर के तिमीले। अब हेर त, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा त इलेक्ट्रोफाइल युज गरिन्छ भनेपछि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा एट्याक कसले गर्ने हो? हेर त, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा हेर त, एट्याक कसले गर्ने? पोजिटिभ चार्जले। अब यो पोजिटिभ चार्जले त नेगेटिभ चार्ज भएकोतिर एट्याक गर्ने, इलेक्ट्रोन डेन्सिटी धेरै भएकोतिर एट्याक गर्ने हो नि त। इलेक्ट्रोन डेन्सिटी धेरै भएकोतिर एट्याक गर्ने नि त। अब हेर, पोजिटिभले पोजिटिभलाई नै एट्याक गर्ने त के हुन्छ? रिपल्सन हुन्छ नि त। त्यसो भए यहाँ एट्याक गर्न सक्छ पोजिटिभ चार्जले, यहाँ चाहिँ एट्याक गर्न सक्दैन। बुझ्यौ? कसले क्वेसन सोधेको बुझ्यौ भने यस भन त, यस भन, बुझेको भने यस भन प्लिज। ओके, मजा आइरहेछ पढ्नलाई? कतिको खतरनाक कन्सेप्ट आइरहेछ भन त, बुझिरहेछ होला है। अब हेर त, प्लस एम इफेक्ट केसको कारणले गर्दाखेरि हुन्छ? मैले लेखेँ plus M effect, plus M effect भनेर लेखेँ मैले यहाँ। Plus M effect, plus M के केमा हुन्छ? अर्थात् प्लस एम ग्रुप भनौँ न त। प्लस हेर त, एम इफेक्ट भन्दा पनि प्लस एम ग्रुपहरू के के होला? प्लस एम ग्रुपहरू के के होला? एउटा मलाई भन्न सक्छ ह्यालोजन हो। हेर त, ह्यालोजनमा मैले के लेखेँ? क्लोरिन लेखेँ। मैले के लेख्न सक्छु? ब्रोमिन लेख्न सक्छु। मैले के लेख्न सक्छु यहाँ? आयोडिन लेख्न सक्छु। मैले के लेख्न सक्छु भन त? ओके, NH2 group लेख्न सक्छु। ओके, मैले यहाँ के लेख्न सक्छु भन त? NR2 लेख्न सक्छु, NR2 लेख्न सक्छु। मैले यहाँ के लेख्न सक्छु? OH लेख्न सक्छु। मैले यहाँ के लेख्न सक्छु? OCH3 लेख्न सक्छु। These all are plus M group. अब माइनस एम ग्रुप भनेको के के हुन सक्छ?
माइनस एम ग्रुप जुन छ नि, माइनस एम ग्रुप के के हुन सक्छ न त? माइनस एम ग्रुप के के हुन सक्छ? माइनस एम ग्रुपमा याद गरेर के के हुन सक्छ? एउटा NO2 त हुने भइहाल्यो, NO2 strong हेर त माइनस एम ग्रुप रहेछ, NO2 भयो। अर्को भनेको हाम्रो साइनाइड पनि हो। अर्को भनेको याद गर हाम्रो के पनि हो? साइनाइड पनि हो। याद गर अर्को भनेको हाम्रो के पनि हो थाहा छ? हाम्रो C11O group पनि हो। यो भनेको हाम्रो के हो? माइनस एम ग्रुपहरू रहेछ। यो के रहेछ? माइनस एम ग्रुप रहेछ। यो कुरा के गर्नु पर्यो? तिम्रो दिमागमा जहिले पनि सेट भइराख्नु पर्यो। अब अर्को एकदमै इम्पोर्टेन्ट कुरा सिकाउन खोज्दैछु। यति बुझेको छौ भने हेर त हामीलाई अब कति धेरै नलेज गेन हुँदैछ। मैले के लेखेँ भने स्पेसल पोइन्टमा लेखेँ। मैले स्पेसल पोइन्टमा के लेखेँ भने, स्पेसल पोइन्टमा मैले के लेखेँ भने यहाँ यसको कारणले गर्दाखेरि कम्पाउन्डको एसिडिक स्ट्रेन्थमा के फरक पर्छ त्यही सिकाउन खोज्दैछु। Acidic strength also depends upon the mesomeric effect. Acidic effect, acidic हेर त एसिडिक स्ट्रेन्थ केसमा डिपेन्ड हुन्छ भन त? मेजोमेरिक इफेक्टमा के हुन्छ? डिपेन्ड हुन्छ। एसिडिक मैले के लेखेँ? स्ट्रेन्थ भनेर लेखेँ। एसिडिक स्ट्रेन्थ मैले के लेखेँ? एसिडिक स्ट्रेन्थ भनेर लेखेँ। एसिडिक स्ट्रेन्थ एकचोटि याद गर है। एसिडिक स्ट्रेन्थमा एसिडिक स्ट्रेन्थ के केले बढाउँछ भने माइनस I ग्रुपले, माइनस I इफेक्टले, माइनस I इफेक्टले के गर्छ? एसिडिक क्यारेक्टर बढाउँछ। माइनस are इफेक्टले, माइनस are इफेक्टले के गर्छ? एसिडिक क्यारेक्टर के गर्छ? बढाउँछ। तर याद गर, प्लस I effect र प्लस are इफेक्टले जहिले पनि एसिडिक स्ट्रेन्थ, जहिले पनि एसिडिक स्ट्रेन्थ के गर्छ? डिक्रिज गर्छ। एसिडिक स्ट्रेन्थ के गर्छ? डिक्रिज गर्छ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अर्को भनेको हाइपर कन्जुगेसनले पनि एसिडिक स्ट्रेन्थ के गर्छ? डिक्रिज गर्छ। यो कुरा याद गर। यति बुझेको छौ भने अब हेर है त, यति बुझेको छ भने एउटा कुरा मैले तिमीहरूलाई भन्नै पर्छ। हेर त, यो बेन्जिन रिङबाट यहाँबाट हेर त, बेन्जिन रिङबाट इलेक्ट्रोन बाहिर जाँदाखेरि याद गर, बेन्जिन रिङबाट के हुँदाखेरि भन त, इलेक्ट्रोन बाहिर जाँदाखेरि यो मेटा पोजिसनमा कुनै असर परेको छ कि परेको छैन भन त? मेटा पोजिसनमा कुनै चार्ज आएको छ कि आएको छैन? बेन्जिन रिङबाट इलेक्ट्रोन बाहिर जाँदा मेटा पोजिसनमा कुनै चार्ज आछ या आएको छैन? आएको छैन। अनि बेन्जिन रिङ हेर त, बेन्जिन रिङबाट बाहिर जाँदा पनि आएको छैन र यो बेन्जिन रिङबाट बाहिर इलेक्ट्रोन जाँदा पनि मेटा पोजिसनमा कुनै चार्ज आएको छैन। अनि बेन्जिन रिङतिर इलेक्ट्रोन जाँदा पनि मेटा पोजिसनमा कुनै चार्ज आएको छ? आएको छैन। त्यसो भए रिजोनेन्स इफेक्ट मेटा पोजिसनमा देखिन्छ या देखिँदैन? बताउ त मलाई प्लिज। ओके, यसमा हेर त, यसमा हेर भनेपछि रिजोनेन्स इफेक्ट हेर त मेटा पोजिसनमा देखिन्छ देखिँदैन। अब मैले त्यसो भए यहाँ के लेख्न सक्छु भने resonance effect can not operate in the meta position लेख्न पाउने कि नपाउने? Resonance effect cannot operate in, resonance effect cannot operate in meta position लेख्न पाउने कि नपाउने? मजाले पाउने। Resonance effect cannot operate in, मैले के लेखेँ यहाँ? मेटा पोजिसन लेखेँ। अब यदि त्यसो हो भने अब तिमीहरूले मलाई बताउनु पर्ने हुन्छ एसिडिक स्ट्रेन्थ के केसमा डिपेन्ड हुँदो रहेछ? एउटा इन्डक्टिभ इफेक्टमा डिपेन्ड हुँदो रहेछ, अर्को रिजोनेन्स इफेक्टमा डिपेन्ड हुँदो रहेछ, अर्को भनेको हाइपर कन्जुगेसनमा के हुँदो रहेछ? डिपेन्ड हुँदो रहेछ।
अब मलाई बताइदेऊ है तिमीले प्लिज, अब तिमीले मलाई बताउनु पर्ने हुन्छ, पछि डिटेलमा त पढ्नै बाँकी छ। तिमीहरूले मलाई के कुरा बताइदेऊ भने यो दुईवटा कम्पाउन्ड हेर, यहाँ मैले हेर त कम्पाउन्ड बनाउँदैछु, हेर त मैले यहाँ के लेखेँ भने यहाँ दुईवटा कम्पाउन्ड बनाउँदैछु। मैले यहाँ COOH लेखेँ, मैले यहाँ COOH लेखेँ। अब हेर मैले यहाँ के लेखेँ भने त्यहाँ मैले यहाँ NO2 group लेखेँ, मैले यहाँ अर्को पनि कम्पाउन्ड बनाएँ, मैले COOH लेखेँ। हेर त मैले यहाँ के लेखेँ, NO2 group लेखेँ। मैले यहाँ के लेखेँ भने त्यहाँ, मैले यहाँ के लेखेँ भने त्यहाँ फेरि अर्को एउटा कम्पाउन्ड बनाएको छु, एउटा एक्स्ट्रा COOH लेखेँ। मैले यहाँ के लेखेँ, NO2 group लेखेँ। अब यसमा हेर मैले यहाँ अर्को कम्पाउन्ड पनि बनाएँ, फेरि मैले यहाँ COOH लेखेँ। मैले यहाँ के लेखेँ भने त यहाँ COOH लेखेँ, COOH लेखेँ। अब तिमीले मलाई बताइदेऊ प्लिज, तिमीले एकचोटि अब मलाई बताइदेऊ। यसमा हेर त, यसमा हाम्रो यो कम्पाउन्डमा हाम्रो एसिडिक स्ट्रेन्थको अर्डर के हुन्छ होला? यो कम्पाउन्डमा हाम्रो हेर त एसिडिक स्ट्रेन्थको अर्डर के हुन्छ होला, त्यो चाहियो क्या। अब मलाई एसिडिक स्ट्रेन्थको अर्डर के हुन्छ होला, मलाई तिमीहरूले बताउन सक्छौ? मलाई बताउन सक्छौ? एउटा कुरा के याद गर भने यो त सबै बेन्जोइक एसिडको डेरिभेटिभ हो कि होइन? यो त सबै बेन्जोइक एसिड हो नि त, यो त सबै हाम्रो बेन्जोइक एसिड हो, यो सबै हाम्रो के हो त बेन्जोइक एसिड हो। बेन्जोइक एसिडको केसमा याद गर, अर्थो पोजिसनमा जुनसुकै ग्रुप भए पनि, बेन्जोइक एसिडको केसमा अर्थो पोजिसनमा जुनसुकै ग्रुप भए पनि त्यो के हुन्छ, मोर एसिडिक हुन्छ। त्यो के हुन्छ न त, मोर एसिडिक हुन्छ। सबैभन्दा बढी एसिडिक यो ए हो। अर्थो पोजिसनमा जुनसुकै ग्रुप भए पनि के हुन्छ, त्यो के हुन्छ, मोर एसिडिक हुन्छ। यो कुरा के गर्नु पर्यो, याद गर्नु पर्यो सबभन्दा सुरुमा तिमीहरूले। अब हेर त यसको, हेर त रिजन मैले पछि भन्छु, अहिले बुझ्दैनौ तिमीहरूले। अब बेन्जोइक एसिडको केसमा मात्रै अर्थो पोजिसनमा जुनसुकै ग्रुप भए पनि मोर एसिडिक हुन्छ, यो मात्रै सम्झ, अरू केही पनि नसम्झ। अब हेर है, हाइड्रोजन बन्डिङ यसमा हेर्ने होइन, हाइड्रोजन बन्डिङ हेर्ने भनेको हामीले फिनोलको केसमा, यसमा होइन। अब हेर त यो, हेर त NO2 group भनेको, NO2 ग्रुपमा के हुन्छ भने त, NO2 ग्रुपमा के हुन्छ, NO2 भनेको इलेक्ट्रोन विथड्रइङ ग्रुप हो, इलेक्ट्रोन विथड्रइङ ग्रुप हो। NO2 मा एउटा माइनस I effect हुन्छ, अर्को भनेको के हुन्छ भने त, अर्को भनेको के हुन्छ भने त माइनस are effect हुन्छ, माइनस are effect हुन्छ। NO2 मा के हुन्छ भने त, NO2 मा के हुन्छ, एउटा माइनस I effect हुन्छ, अर्को भनेको के हुन्छ, माइनस are effect हुन्छ, माइनस are effect हुन्छ। अब एकैछिन हेर है, अब एकैछिन हेर, यो माइनस आईले पनि एसिडिक क्यारेक्टर बढाउँछ, माइनस आरले पनि एसिडिक क्यारेक्टर बढाउँछ, माइनस आईले पनि एसिडिक क्यारेक्टर बढाउँछ, माइनस आरले पनि के गर्छ, एसिडिक क्यारेक्टर बढाउँछ। तर यसमा एकचोटि याद गर त, यसमा याद गर, यो कम्पाउन्डमा त यो NO2 त कुन पोजिसनमा छ, मेटा पोजिसनमा छ। NO2 कुन पोजिसनमा छ, मेटा पोजिसनमा छ। मेटा पोजिसनमा कहिले रिजोनेन्स इफेक्ट देखिन्छ, देखिँदैन। मेटा पोजिसनमा रिजोनेन्स इफेक्ट देखिँदैन। भनेपछि यो सेकेन्ड कम्पाउन्डमा त एसिडिक स्ट्रेन्थ कसले बढायो भने त माइनस आईले मात्रै बढायो। त्यसो भए अब एकचोटि तिमीहरूले मलाई बताउनु पर्ने हुन्छ। हेर त सेकेन्डमा हाम्रो हेर त कुन चाहिँ मोर एसिडिक भयो, यो वाला एसिडिक भयो। अब हेर त सेकेन्ड वाला र लास्ट वालामा हेऱ्यो नि, लास्टमा त इलेक्ट्रोन विथड्रइङ ग्रुप छ, छैन। इलेक्ट्रोन विथड्रइङ ग्रुप छैन भने अब त्यो मोर एसिडिक हुने कुरै भएन। अब हेर त यो के भयो, यो नम्बर सीमा पुग्यो, यो नम्बर सीमा पुग्यो, यो भनेको हाम्रो के भयो, नम्बर डीमा पुग्यो, यो नम्बर डीमा पुग्यो। बुझ्यौ? हामीले अर्डर यसरी लेख्ने, बुझ्यौ? एसिडिक स्ट्रेन्थको अर्डर तिमीहरूले अब जानिहाल्यौ, एसिडिक स्ट्रेन्थको अर्डर तिमीहरूले अब जानिहाल्यौ है, कुन चाहिँ मोर एसिडिक हो भनेर थाहा पायो।
अब मैले यहाँ तिमीहरूलाई बताउन खोज्दैछु क्या, मैले यहाँ तिमीहरूलाई बताउन खोज्दैछु। र अब यसमा तिमीहरूले भर्खर एउटा क्वेसन सोधेको छौ, सर यदि यो NO2 को ठाउँमा, यो NO2 को ठाउँमा CH3 भएको भए के हुन्थ्यो भनेको थियो। NO2 को ठाउँमा CH3 भएको भए पनि यही बढी के हुन्थ्यो भने त एसिडिक हुन्थ्यो। केसको केसमा मात्रै हुने, बेन्जोइक एसिडको केसमा मात्रै हो। बेन्जोइक एसिडमा चाहिँ के देखिन्छ? अर्थो इफेक्ट देखिन्छ। त्यसको बारेमा मैले पछि डिस्कसन गर्नेछु, अहिले तिमीहरूले बुझ्दैनौ। अब हेर त हाइपर कन्जुगेसनको कुरा पनि आइरहेछ। यहाँ मैले अघि हेर त एसिडिक स्ट्रेन्थलाई केसले पनि असर गर्छ भनेको छु, हाइपर कन्जुगेसनले पनि असर गर्छ भनेको छु। ओके, अब हेर त त्यहीसँग रिलेटेड एउटा क्वेसन पहिला हेर त, क्वेसन पहिला सल्भ गरौँ। ल हेर है त, यही क्वेसन लेखेर तिमीहरूले अघि जे भन्यौ त्यही क्वेसन दिएँ मैले। OH लेखेँ मैले, हेर त यहाँ CH3 लेखेँ। ओके, OH पनि लेखिनँ मैले यहाँ के लेखेँ? COH नै लेखेर मैले यहाँ के लेखेँ त यहाँ COOH लेखेँ मैले। यहाँ के लेखेँ भन त? COOH। मैले यहाँ के लेखेँ? यहाँ CH3 लेखेँ। अब हेर मैले यहाँ के लेख्छु? COOH लेखेँ। मैले यहाँ के लेखेँ? यहाँ CH3 लेखेँ। मैले यहाँ हेर त अब के लेखेँ भने त्यहाँ COH लेखेँ। कुन चाहिँ मोर एसिडिक हो भनेर सोध्यो भने यस्तो कुरामा कोही कन्फ्युजन हुँदैन। बेन्जोइक एसिडको केसमा मात्रै, केसको केसमा मात्रै, बेन्जोइक एसिडको केसमा मात्रै हेर त जहिले पनि अर्थो पोजिसनमा जुनसुकै ग्रुप भए तापनि त्यो सबसे मोर के हुन्छ? एसिडिक हुन्छ। याद गर, यो नम्बर एमै पुग्छ। बेन्जोइक एसिडको केसमा मात्रै, अरूको केसमा होइन। फिनोल भएको भए फरक पर्थ्यो। अब एकचोटि हेर है, यो CH3 भनेको अल्काइल ग्रुप, CH3 मा के हुन्छ? एउटा प्लस I effect हुन्छ। यो इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। आर भनेको अल्काइल ग्रुप हो, आर भनेको अल्काइल ग्रुप हो। ओके, अर्थात् CH3 भनेको पनि अल्काइल ग्रुप रहेछ। अल्काइल ग्रुपमा एउटा प्लस are effect हुन्छ भने अर्को यसमा के हुन्छ थाहा छ? अल्काइल ग्रुपमा चाहिँ हाइपर कन्जुगेसन हुने हो। प्लस एम अर्थात् प्लस are हुँदैन, प्लस एच इफेक्ट हुने हो। याद गर, अल्काइल ग्रुपमा के हुन्छ? एउटा प्लस I effect हुन्छ भने अर्को भनेको हाम्रो के हुन्छ? एउटा प्लस एच इफेक्ट हुन्छ। के हुन्छ अरे? प्लस एच इफेक्ट हुन्छ। यो कुरा याद गर। हामीलाई के थाहा छ? प्लसले जहिले पनि के गर्छ? एसिडिक क्यारेक्टर घटाउँछ। प्लसले जहिले पनि के गर्छ? एसिडिक क्यारेक्टर घटाउँछ। प्लसले एसिडिक क्यारेक्टर घटाउँछ। याद गर, मैले के गरेको छु? प्लसले एसिडिक क्यारेक्टर घटाउँछ भनेको छु। प्लसले एसिडिक क्यारेक्टर घटाउँछ भनेको छु मैले, हो किन? प्लसले के गर्छ? एसिडिक क्यारेक्टर घटाउँछ। यो कुरा के गर्नु पर्यो? याद गर्नु पर्यो। यो कुरा के गर्नु पर्यो? तिमीले राम्रैसँग के गर्नु पर्यो? याद गर्नु पर्यो। अब अर्को कुरा पनि यहाँ मैले तिमीलाई बताउन खोजेको छु प्लिज। अर्को कुरा पनि यहाँ मैले तिमीलाई बताउन खोजेको छु। हेर यसमा हेर त, अब रिजोनेन्स इफेक्ट जस्तै हेर त हाइपर कन्जुगेसन पनि मेटा पोजिसनमा हुँदैन। यो हाइपर कन्जुगेसन पनि रिजोनेन्स जस्तै जस्तै हो नि त, रिजोनेन्स जस्तै जस्तै हो। भनेपछि अब हेर, यो हेर त, यो बिचको दुईवटा कम्पाउन्ड हेर त मोर एसिडिक हो होइन, किन? यहाँ त एसिडिक क्यारेक्टर घटाउने ग्रुप छ। प्लस I ग्रुपले प्लस I plus are र याद गर हाइपर कन्जुगेसनले के गर्छ भनेको छु मैले? एसिडिक क्यारेक्टर घटाउँछ भनेको छु। त्यसो भए अब हेर त, यो त नम्बर बीमा त के पुग्यो? बेन्जोइक एसिड यो नम्बर बीमा पुग्यो। अब हेर, अब अप्सन हेर त बी र सीमा हेर त, बिचको दुईटामा हेर त बी र सीमा कुन चाहिँ मोर एसिडिक होला? बीमा एउटाले एसिडिक क्यारेक्टर घटाछ, सीमा दुईटाले एसिडिक क्यारेक्टर घटाछ। कुन हिसाबले तिमीहरूले सी भन्दैछौ? होइन, बी चाहिँ हो। यो सीमा पुग्यो। हेर त सबैभन्दा लेस चाहिँ के रहेछ त? यो वाला रहेछ। बुझ्यौ? अब बुझ्यौ होला है, अब बुझ्यौ होला, अब बुझ्यौ होला। यति कुरा जान्नु पर्ने ठुलो कुरो हो। अब हाइपर कन्जुगेसनको कुरा पनि आएको छ। हाइपर कन्जुगेसनको बारेमा एक दुईवटा क्वेसन हामी के गरौँ? सल्भ गरौँ है त। एउटा यस्तो क्वेसन आयो अरे त हाइपर कन्जुगेसन वाला यस्तो क्वेसन आयो अरे। Hyper conjugation includes, hyper conjugation includes overlap of the Following orbitals. अब हेर, अप्सन ए मा लेखेँ सिग्मा बन्ड सिग्मा, मैले लेखेँ sigma to pi, sigma to pi, okay, pi bond to pi bond. याद गर, मैले लेखेँ यहाँ हेर त, okay, P orbital to P. के होला? Hyper conjugation includes the overlap of the following orbitals भन्यो। ए बी सी डी के हो जस्तो लाग्छ तिमीहरूलाई? यसमा हेर न, हाइपर कन्जुगेसन भन्ने के हो? हाइपर कन्जुगेसन भनेको नो बन्ड रिजोनेन्स हो। मैले यो स्ट्रक्चरबाट बुझाउन खोज्दैछु, हेर है त, स्ट्रक्चरबाट मैले यहाँ तिमीहरूलाई बुझाउन खोज्दैछु। मैले कार्बन लेखेँ, याद गर, मैले यसरी यहाँ कार्बन लेखेको छु। ओके, मैले कार्बन लेखेँ, डबल बन्ड, मैले यहाँ कार्बन लेखेँ। याद गर, यहाँ के छ? हाइड्रोजन छ। यदि यो हाइड्रोजनको इलेक्ट्रोन यसरी यहाँ यसरी सिफ्ट भयो भने हेर त, यो सिग्मा पनि यो सिफ्ट भने त हेर त, यो पाई बन्ड पनि यहाँ सिफ्ट हुन परेन र? सिग्मा बन्ड सिफ्ट भएपछि त पाई बन्ड पनि सिफ्ट हुन्छ नि त। यहाँबाट के आउँछ भने याद गर, यहाँबाट के आइदिन्छ भने याद गर, यहाँबाट के आइदिन्छ याद गर। मैले सी लेखेँ, मैले यहाँ के लेख्छु? एच प्लस लेख्छु, यहाँ आई, यहाँ प्लस आउँछ र डबल बन्ड सी, मैले यहाँ के लेखेँ? सी माइनस लेखेँ। याद गर, यो सिग्मा बन्ड हो नि त, यो सिग्मा बन्ड हेर, includes the overlap of following भनेर सिग्मा बन्ड हो। यो भनेको हाम्रो के हो? डबल बन्ड छ भने के हो? एउटा पाई बन्ड हो, अर्को के हो? सिग्मा बन्ड हो, बुझ्यौ? अनि यो सिङ्गल बन्ड के हो? सिग्मा बन्ड हो। भनेपछि याद गर, यसमा चाहिँ के हुन्छ भने हाइपर कन्जुगेसन इन्क्लुड्स भनेको छ भने हाम्रो एन्सर के हुन्छ र त? ओभरल्याप अफ के हुन्छ र त? Sigma to pi bond. Sigma bond र पाई बन्ड इन्भल्भ भएको देखिया छ नि त, होइन र? सिग्मा बन्ड र पाई बन्ड इन्भल्भ भएको देखिया छ नि त। यसरी बुझ, यो रियाक्सनमा हेर है त, सिग्मा बन्ड के भएको छ भने त सिग्मा बन्ड यसरी ट्रान्सफर भएको छ। यो सिग्मा बन्ड हो, यो सिग्मा बन्ड हो, यो भनेको हाम्रो के हो? पाई बन्ड हो, यो भनेको हाम्रो के हो? पाई बन्ड हो, बुझ्यौ? सिग्मा बन्ड र पाई बन्ड हेरेर त के भएको छ? यसरी ओभरल्याप भएको देखिया छ, बुझ्यौ? ओके, अब हेर त, यस्तै क्वेसन तिमीहरूले सल्भ गर्न सक्छौ जस्तो लाग्छ क्या मलाई। हेर है त, यसै लेखेँ स्टेबिलिटी अफ, एउटा क्वेसन लेखेँ मैले यहाँ, stability of isobutylene, stability of isobutylene, stability of isobutylene can be explained by भन्यो, can be explained by, can be explained by भन्यो, can be explained by भन्यो। अब एकचोटि हेर है त, मैले के लेखेँ? Inductive effect, inductive effect, inductive effect, mesomeric effect, mesomeric effect, mesomeric effect, hyperconjugation effect, hyperconjugation effect, hyperconjugation effect, अर्को भनेको याद गर steric effect. Which one of the following is the हेर त best option? Steric effect. Stability of isobutylene can be भनेको छ। अब याद गर, अल्किनको स्टेबिलिटी अर्डर डिटरमाइन गर्ने भनेको हाइपर कन्जुगेसनले मात्रै हो, अरूले होइन। हेर त, हाइपर कन्जुगेसन बेस्ट अप्सन भनेको यही हो। हामीलाई के थाहा छ भने हाइपर कन्जुगेसन जुन छ, मोर हेर त, more substituted alkene is more stable which can be explain by hyper conjugation भन्छ क्या। यति कुरा चाहिँ हामीले के गर्नु पर्यो? याद गर्ने पर्यो। आजको लेक्चर हेर त कतिको इफेक्टिभ लाग्यो भनेर त तिमीहरूलाई आजको लेक्चर कतिको इफेक्टिभ लागेको छ, कतिको बुझ्यौ भन त?
सर लास्टको क्वेसन बुझेन भनेको छ। Stability of isobutylene can be explain by भनेको छ। हेर है, आइसोब्युटाइलिनको स्ट्रक्चर यस्तो हुन्छ, CH3, याद गर मैले यसरी लेखेँ आइसोब्युटाइलिन भनेको छ, मैले के लेखेँ यहाँ CH3 भनेको छ, डबल वन CH2। यो आइसोब्युटाइलिनको स्ट्रक्चर हो कि होइन भन त? आइसोब्युटाइलिनको स्ट्रक्चर हो कि होइन भन त? आइसोब्युटाइलिनको स्ट्रक्चर हो कि होइन? हो। अब याद गर, हेर त, यो भनेको याद गर, CH3 भनेको त अल्काइल ग्रुप हो। CH3 भनेको के हो त? अल्काइल ग्रुप हो। CH3 भनेको के हो त? अल्काइल ग्रुप हो। अब अल्काइल ग्रुप हो भने यो अल्काइल ग्रुपलाई ट्रिट गर्नको लागि के युज गरिन्छ? हाइपर कन्जुगेसन युज गरिन्छ। एकचोटि हेर न, यो CH3 जुन छ नि, यो CH3 मा त के छ? हाइड्रोजन छ। अब यहाँ भएको हाइड्रोजन र डबल बन्ड त के छ? यस हाइड्रोजनमा भएको बन्ड र डबल बन्ड त अल्टरनेट पोजिसनमा छ भने त्यसमा जहिले पनि के हुन्छ? हाइपर कन्जुगेसन हुन्छ। धेरै नसोच, अल्किनमा अल्काइल ग्रुप आछ भने, अल्किनमा अल्काइल ग्रुप आछ भने जहिले पनि हामीले हाइपर कन्जुगेसनको कन्सेप्ट लगाउने। हाइपर कन्जुगेसनको कन्सेप्ट कहाँ कति बेला लगाउने हो त? यदि अल्किनमा अल्काइल ग्रुप आछ भने, अल्किनमा के आछ? अल्काइल ग्रुप आछ भने। यो कुरा के गर्नु पर्यो? याद गर्नु पर्यो। अब हेर त, यसमा हाइपर कन्जुगेसन इन्क्लुड भनेको छ नि, यो हाइपर कन्जुगेसन इन्क्लुड वाला यो क्वेसन एकचोटि तिमीले हेर ल, यो क्वेसन एकचोटि राम्रोसँग हेर त। यो क्वेसनमा तिमीहरू हेर त, अल्मलिने ठाउँ कहाँनिर छ र? हेर त, अल्मलिने ठाउँ कहाँ देख्यौ भने त अल्मलिने ठाउँ कहीँ छ र यहाँ? एकचोटि अझ राम्रोसँग हेर न यसमा। होइन, अल्काइनमा पनि हेर त, अल्काइनमा हुँदैन कि, हाम्रो अल्किनमा हुने हो। अल्काइनमा भए त अर्कै कन्डिसन भइहाल्यो नि। अल्काइनमा हामीले हाइपर कन्जुगेसन युज गर्ने होइन, होइन अल्काइनमा होइन है त। हामीले केसमा मात्रै हुन त? अल्किनमा मात्रै हो। केसमा मात्रै हुन त? अल्किनमा मात्रै हो। ल एकचोटि यो क्वेसन हेर, हाइपर कन्जुगेसनको वालाको तिमीले क्वेसन के गर, एकचोटि राम्रोसँग हेर त। हाइपर कन्जुगेसन वालाको एक मिनट लाएर केही फरक पर्दैन, एकछिन टाइम लाग्दा केही फरक पर्दैन क्या। हामीले मिस्टेक चाहिँ गर्न भएन, मिस्टेक चाहिँ कति पनि गर्न भएन। काहीँ बुझेन भनेर त बल्ल सोध के। हाइपर कन्जुगेसनमा जहिले पनि याद गर, हाइपर कन्जुगेसनमा जहिले पनि याद गर, sigma pi bond conjugation, sigma pi bond के हुनुपर्छ? कन्जुगेसन हुनुपर्छ, कन्जुगेसन हुनुपर्छ। मैले डिफ्रेन्ट पेन युज गरेर तिमीहरूलाई यहाँ बुझाउन खोज्दैछु। यसमा हेर न, यसमा त यो सिग्मा बन्ड, यो सिग्मा बन्ड हेर त के भएको छ न त, यो सिग्मा बन्ड सिफ्ट भएको छ। यो सिग्मा बन्ड सिफ्ट हुने बित्तिकै हेर त यहाँ भएको पाई बन्ड पनि, यहाँ भएको पाई बन्ड पनि के भएको छ? सिफ्ट भएको छ। अब बुझ्यौ? अब बुझ्यौ होला है। अब मजा आयो। ल आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो भने आजको लेक्चर चाहिँ मैले के गर्दैछु, यहीँ इन्ड गर्दैछु। Okay, thank you class. Have a good time. Stay safe. Bye bye. Good night to all.